तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को एकदमै नवीन एपिसोडमा तपाईलाई उही सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। म मातृका सुवेदी
र म हो प्रिया सिग्देल। बिहानीलाई जहिले विशेष बनाउनलाई हामी हजुरहरूमाझ हरेक बिहानी 8 बजेदेखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र आशा गर्छौँ अबको करिब एक घन्टा तपाईँ हामीलाई सधैँ चाहिँ हेरेर सुनेर साथ दिनुहुनेछ भनेर भन्दै मितिको अपडेटतिर लागौँ। 2081 साल मङ्सिर 12 गते हो आज, बुधबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति नोभेम्बर 27 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चाहिँ मङ्सिर कृष्ण द्वादशी तिथि हो आज। Priya, good morning.
Good morning Matrika.
के छ तिम्रो एकदमै नयाँ खबर?
मेरो बिहानी त भइरहेको छ, तिम्रो बिहानी कस्तो भइरहेको छ?
लास्टै चिसो, यो हिजोभन्दा आज साँच्चै बढी चिसो महसुस भइरहेछ मलाई चाहिँ होइन।
चिसो हो, पक्कै पनि
मोटरसाइकलमा अफिस आइराख्दाखेरि त्यसमाथि धुलो मिसिएको छ काठमाडौँमा होइन।
हो।
चिसो, मुख्यतः चिसो बढेको महसुस भएको छ। तर चिसोमा म इन्जोय गर्छु, चिसो मलाई मनपर्छ, चिसो मौसम होइन।
मलाई पनि चिसो एकदम मनपर्छ।
अलिकति पातलो छु, त्यो भएर लुगा लगाएर मोटो देखिन पनि पाइन्छ होइन। जे होस्, चिसो मौसम मलाई समग्रतामा मनपर्छ, त्यो इन्जोय पनि गरिरहेको छु।
ट्रु, पक्कै पनि
अलिकति चिसो बढी भएको जस्तो महसुस चाहिँ भएको छ।
पक्कै पनि मातृका, चिसो बढिरहेको छ तर चिसो सँगसँगै अहिले चिसोको हुस्सु हो कि धुलोको हुस्सु हो पनि छुट्याउन अलि गाह्रो भइरहेको छ, मिक्स्ड भइरहेको छ।
हो, मिक्स भइरहेछ। फेरि डक्टरहरूले यो याममा चाहिँ बिहान मर्निङ वाक पनि सकेसम्म नगर्नु भनेको अवस्था छ, किनकि धुलो मिश्रित त्यो हावामा चाहिँ विषाक्त कणहरू हुन सक्छन् भनेर विशेष त काठमाडौँ उपत्यकामा चाहिँ बिहान जाडो याममा मर्निङ वाक गर्न, हिँड्न, एक्सर्साइज गर्न अलिकति कम गर्दा राम्रो भन्ने कुरा पनि छ।
हो हो हो
बिस्तारै चिसोका बिरामीहरू बढ्छन् कि भन्ने आशंका पनि गर्न थालिएको छ होइन।
हो, पक्कै पनि हो।
जो चिसो महसुस देशभरि नै हुन थालेको छ।
चिसो महसुस देशभरि छ, धुलो भने जताततै छ। त्यही भएर एकदमै हामीले प्लान दिनचर्या प्लान पनि एकदमै आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिएर, किनकि चिसो भनेपछि अलिकति केयरफुल पनि हुनुपर्छ, त्यही भएर अलिकति केयरफुल हुनुहोला, आफ्नो स्वास्थ्यलाई अलिकति प्राथमिकता दिनुहोला, अनि सकेसम्म मास्कको प्रयोग पनि गर्नुहोला, किनकि त्यसको पनि भूमिका एकदमै महत्त्वपूर्ण रहेको छ।
हो हो, एकदमै
र यही बिहान बिहान चिसो चिसो मौसमलाई न्यानो बनाउने, स्वास्थ्यमय बनाउने कुराकानी गर्दै अब कुरा गरौँ खेलबाट नै मातृका।
एकदमै
खेलकुदको हामीले कुरा गरिराख्दाखेरि अहिले फेरि चर्चा नेपाल प्रिमियर लिगको त छँदैछ, तर नेपाल प्रिमियर लिग भनिराख्दाखेरि नेसनल हाम्रो राष्ट्रिय खेलाडीहरू नेसनल प्रिमियर लिगको तयारीमा छन्, जुटिरहेको छन्। मङ्सिर 15 गतेदेखिको खेलहरू सुरु हुँदैछन् भने हाम्रो अन्डर 19 को टिमको यात्रा पनि सुरु हुँदैछ एसियन कप्सको लागि मातृका। अब त्यसको चर्चा गरौँ।
एकदमै। जे होस्, चर्चा छ, खुसी छ भनेदेखि क्रिकेटको छ प्रिया होइन। क्रिकेटले हामीलाई खुसी छरेको छ, ऊर्जा छरेको छ।
पक्कै पनि मातृका, पक्कै पनि
आज पनि हामी उत्साहित भएर क्रिकेटको प्रसङ्गबाट कार्यक्रम सुरु गर्दैछौँ। एसिया कप खेल्नको लागि जाने नेपाली टोली हिजो त्यसतर्फ प्रस्थान गरेको छ। युएईमा हुँदैछ एसिया कप 2024 को यो टुर्नामेन्ट र नेपाली टोलीलाई नेपाल क्रिकेट सङ्घ क्यानले एउटा समारोह आयोजना गरेर हिजो विदाई पनि गरेको थियो।
हो,
र क्यानद्वारा आयोजित कार्यक्रममा चाहिँ राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, क्यानका सचिव पारस खड्का लगायतका पदाधिकारीहरू, व्यक्तित्वहरूले नेपाली टोलीलाई विदाई गरे। र एसिया कप चाहिँ यही मङ्सिर 14 गते भनेको पर्सिदेखि मङ्सिर 23 गतेसम्म हुँदैछ।
पर्सिदेखि नै
र यो प्रतियोगितामा चाहिँ नेपाल समूह बीमा रहेको छ होइन।
हो
समूह बीमा चाहिँ नेपालसँगै अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का छन्। र नेपालले पहिलो खेल उद्घाटन खेल नै खेल्नेछ र नेपाल र श्रीलङ्का बीचको खेल चाहिँ पर्सि चाहिँ 14 गते हुँदैछ भने दोस्रो खेल 16 गते बङ्गलादेशसँग र तेस्रो खेल 18 गते अफगानिस्तानसँग खेल्ने भनेर तय भइसकेको छ अहिलेसम्म।
खेल्ने हो मातृका। र यो सँगसँगै यसको हेड कोच र असिस्टेन्ट कोचको पनि चर्चा गरौँ, जसमा चाहिँ टोलीको मुख्य प्रशिक्षकमा चाहिँ शक्ति गौचन छन् भने उहाँलाई सहायकको रूपमा सपोर्ट गर्दै हुनुहुन्छ धीरेन्द्र चन्दले।
हो
त्यस्तै गरेर चाहिँ हामीले यो कुरा गरिराख्दाखेरि मातृका टिमको पनि आइसकेको छ र उहाँले शक्ति गौचनको अनुसार हिजो फेयरवेल प्रोग्राममा पनि यो खेललाई लिएर एसिया कपमा अन्डर 19 को पर्फर्मेन्सको लागि उहाँ धेरै उत्साहित र निकै राम्रो हुने पनि उहाँहरूको विश्वास रहेको छ।
हो,
र नेपाली टोलीको कप्तानमा अहिले टिमको बारेमा भन्दाखेरि चाहिँ हेमन्त धामी छन् भने त्यस्तै गरेर उपकप्तानमा चाहिँ अर्जुन कुमाल छन्। त्यस्तै गरेर चाहिँ टोलीको अन्य सदस्यमा चाहिँ आकाश त्रिपाठी, रञ्जित कुमार, उत्तम थापा मगर, मायन यादव, नरेन्द्र साउद, युनिस विक्रम सिंह ठकुरी, सन्तोष यादव, युवराज खत्री, रोशन विश्वकर्मा, नरेन्द्र भट्ट, विपिन कुमार महतो र अपराजित पौडेल र अभिषेक तिवारी खेल टिममा रहेका छन्।
यीमध्ये केही खेलाडीहरू त चर्चित छन् हैन, अन्डर 19 यसअघि भएका खेलहरूमा पनि एकदमै कीर्तिमानी प्रदर्शन गरेका खेलाडीहरू पनि छन्।
चर्चित पनि छन्।
अर्जुन कुमाल होइन, असाध्यै राम्रो खेलेर चाहिँ चर्चा कमाएका अरू खेलाडीहरू पनि।
बके हो,
त्यसकारण अन्डर 19 टोलीबाट नेपालले धेरै ठुलो आश गरेको छ। एसिया कपमा पुगेको यो टोलीले उपाधि नै जितेर फर्किन्छ भन्ने आशमा हामी छौँ होइन, इतिहास रच्नेछ भन्ने आशमा हामी छौँ।
पक्कै पनि मातृका
र शक्ति गौचन जो नेपाली राष्ट्रिय टोलीमा खेलिसकेका असाध्यै शक्तिशाली खेल्न सक्ने, असाध्यै राम्रो खेल्न सक्ने, असाध्यै महत्त्वपूर्ण नाम हो शक्ति गौचन।
हो, खेलिसकेको एउटा महत्त्वपूर्ण नाम हो शक्ति गौचन।
त्यसकारणले शक्ति गौचनको नेतृत्वमा भनौँ न प्रशिक्षणमा रहने यो टोलीले पक्कै पनि उद्घाटन खेलदेखि नै यो तय भएका तीनवटा खेलमा त जित हासिल गर्छ नै, त्यस पछाडि आगामी यात्रा पनि तय गरेर उपाधि स्वदेश बोकेर फर्किने मनोबलका साथ गएको छ भन्ने हामी आशा राख्छौँ।
पक्कै पनि मातृका ध्यान अब केसमा दिने, मङ्सिर 14 गतेदेखि एसियन कपमा अन्डर 19 को खेल छ र त्यस्तै गरेर 15 गतेदेखि नेपाल प्रिमियर लिग सुरु छ र नेपाल प्रिमियर लिगको पनि त्यस्तो नै चर्कोसँग चाहिँ यसको हामीले जसरी क्यालेन्डर लन्च गरेका, के अरे हामीले जसरी चाहिँ टाइमहरू टिकटको दरहरूको कुराहरू, टाइमिङहरू कुरा गऱ्यो, त्यसै छुट्टै उत्साह छ भने टिकटकभरि त
एकदमै दिने कि मङ्सिर 15 देखि दिने? हो हो, टिकटको दरहरू, टाइमिङ होइन सबै आइसक्यो। हो, यो पहिलो दिनको टिकट त लगभग सोल्ड आउट भइसक्यो, भिआइपी त केही घन्टामै सकिएछ भनेर कुरा आइरहेको थियो।
सोल्ड आउट भइसकेको छ, सकि पनि सकेको छ मातृका।
भन्नाले कति धेरै पर्खाइ छ क्या हामीमा होइन।
उत्साह नेपाली प्रिमियर लिगको लागि निकै छ र धेरैजना खेलाडी बाहिरदेखि आएको भएर पनि बाहिरको खेलाडीहरूको पनि एउटा उत्साह त्यतिकै छ नेपालमा आएर खेल्न पाउँदाखेरि।
हो हो,
हामीले चाहिँ यो नेपाल प्रिमियर लिग त्यस्तै गरेर अब एसियनको चाहिँ हाम्रो एसियन कप, एसिया कपको पनि भइराख्दाखेरि अलिकति अब मङ्सिर 14देखि चाहिँ अलिकति चिसोलाई न्यानो बनाउने र गर्मी बनाउनको लागि चाहिँ हामीसँग क्रिकेटका खेलहरू छन् र क्रिकेटका खेलहरूलाई पक्कै पनि हेरेर तपाईँहरूले रमाइलो गरेर चाहिँ नेपाली टिमलाई, नेपाली प्रिमियर लिगमा खेलिरहेको टिमहरूलाई पनि एकदम धेरै सपोर्ट गर्नुहुन्छ, सक्नुहुन्छ।
एसिया कप होइन, हो,
र हामी त मङ्सिर 14 गतेदेखि त अब हरेक दिन जस्तो बिहानी त खेलकै अपडेटै गर्छौँ र टिमको कुरा गरिराख्दाखेरि मात्रैका सबै टिमलाई, नेपाली टिमलाई धेरै धेरै एसिया कपको लागि हामी गुड मर्निङ नेपाल टिमकोबाट, गुड मर्निङ नेपालबाट, मैले टिमै भने हामीलाई गुड मर्निङ नेपालबाट धेरै धेरै शुभकामना अन्डर 19 नेपाली टिमलाई भन्दै अब अर्को प्रसङ्गतिर लागौँ, जुन प्रसङ्ग मातृका निकै महत्त्वपूर्ण हुन्छ।
एकदमै
हामीले आफ्नो घर सफा गर्नुपर्छ भन्ने कुरा गर्छौँ। घरमा घरको हरेक चिजलाई सफा गर्नुपर्छ, फोहोरहरू मिलाउनुपर्छ, म्यानेज गर्नुपर्छ। सानोभन्दा सानो कुरा पनि घरमा अलिकति फोहोर भएन भने हामीलाई अप्ठ्यारो हुन्छ, एकदमै असजिलो हुन्छ। तर त्यही ठाउँमा घरबाट बाहिर निस्किन साथै, गेटैसम्म पुग्न साथै पनि फोहोरै फोहोर छ भने त्यो फोहोर हामीले त्यति मतलब गरिरहेको हुँदैनौँ र कतै न कतै आफ्नो घरबाट निकालेको फोहोर हामी त्यहीँ नै कतै न कतै बाटोमा फ्यालिदिरहेको हुन्छौँ। चोक चोकमा गएर फोहोरहरू फ्याल्ने एउटा समस्या भनेको चाहिँ नेपालभरि नै देख्न पाइन्छ, जहाँ चाहिँ आफ्नो घर त सफा गरिन्छ तर त्यो सफा गरिएको निकालेको फोहोर चाहिँ हामीले जताभावी नै फालेको देखिरहेको हुन्छ। घरमा मात्रै न त्यस्तै भइकन व्यवसायहरूले पनि त्यस्तो कुराहरू गरिरहेको हुन्छ, जसलाई चाहिँ कन्ट्रोलमा ल्याउनलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नगरपालिकाले, डिफ्रेन्ट डिफ्रेन्ट वडाहरूले आफ्नो आफ्नो इनिसिएटिभ लिइराख्दाखेरि यो हामीसँग अहिले आइरहेको अपडेट चाहिँ नेपालगञ्जबाट छ, जहाँ चाहिँ नेपालगञ्जले चाहिँ जथाभावी फोहोर फाल्नेलाई चाहिँ जरिवाना लगाउने भनेर भनेको छ र केही समय अघि त जरिवाना लगाइ पनि सकेको छ।
हो हो, यो चाहिँ देशभरका विभिन्न स्थानीय तह भनौँ न, स्थानीय पालिकाहरू सक्रिय भएका देखिन्छन् आफ्नो पालिकाको सरसफाइलाई व्यवस्थित बनाउनको लागि।
हो
र नेपालगञ्जले पनि यसअघि जरिवाना नतोकिकन अवेर गराउने कामहरू गरेको थियो होइन, सहरलाई सफा राखौँ, फोहोरलाई चाहिँ उचित ठाउँमा उचित समयमा मात्रै चाहिँ विसर्जन गरौँ, फालौँ भनेर।
हो
तर अलिकति नागरिकहरूले लापरवाही गर्दै जाँदा, व्यवसायीहरूले लापरवाही गर्दै जाँदा चाहिँ नेपालगञ्ज सहर अलिकति फोहोर बन्दै गयो भन्ने गुनासो चौतर्फी आए पछाडि चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले चाहिँ जथाभावी फोहोर फाल्नेलाई कारवाही गर्न सुरु गरेको छ।
हो हो
यो फोहोर फाल्ने कामलाई निरुत्साहित गर्न भन्दै जरिवाना सहितको प्रावधान लागू गरेको छ होइन।
हो हो
हिजो बिहान मात्रै सडकमा फोहोर फाल्ने केही औषधि व्यवसायीहरूलाई जरिवाना तिराइएको छ उपमहानगरपालिकाको तर्फबाट भनेदेखि त्यो चाहिँ भेरी अस्पताल अगाडि रहेको अङ्कित मेडिकल हल, त्यो जरिवाना तिराइएको मेडिकल हल र अङ्कित अल्ट्रासाउन्डलाई सडकमा फोहोर फाले पछाडि चाहिँ 5000 रुपियाँ जरिवाना तिराइएको भनेर त्यहाँको नगर प्रहरीले जानकारी पनि दिएको छ।
हो
र स्वास्थ्य महाशाखा र नगर प्रहरीको टोलीले चाहिँ निरीक्षण गर्ने क्रममा चाहिँ सडकमै स्वास्थ्यजन्य फोहोर फालेको पाए पछाडि त्यसलाई चाहिँ कारवाही गरेको हो, ताकि यो कारवाही देखे पछाडि अरू पनि अवेर हुन सकुन्, सचेत हुन सकुन् र फोहोर फाल्ने क्रम छ भने रोक्न सकुन् भन्ने हेतुले कारवाही गरिएको भन्ने उपमहानगरपालिकाको भनाइ छ।
हो
र फोहोर मैला व्यवस्थापन ऐन 2075 जो नेपालगञ्ज उपमहानगरपालिकाले बनाएको छ, यो बमोजिम चाहिँ जरिवाना तिराएर अगाडि बढेको हो। यो ऐनमा टेकेर जुन कार्यविधि, जुन नियम बनाएको छ उपमहानगरपालिकाले, यसमा टेकेर जरिवाना तिराइएको हो, किनकि फोहोर पार्नु पनि कहीँ न कहीँ अलिकति गैर कानुनी हो होइन?
हो
त्यो हिसाबले कारबाहीको दायरामा आउनुपर्छ भन्ने हेतुले उपमहानगरपालिकाले यो लिएको इनिसिएसन राम्रै हो भन्ने चर्चा भइरहेको छ।
हो हो मातृका, पक्कै पनि फोहोरलाई कतिसम्म सिरियसली लिन्छ भनेर भन्दा जब हामी नेपालबाट विदेशै घुम्न जान्छौँ त्यहाँ फोहोर फ्याल्यो, जताततै फोहोर फ्याल्यो भने हामी आफै पनि फाल्न डराउँछौँ र फालिहाल्यो भने त्यहाँ कस्तोसम्म स्ट्रिक्ट डस्टबिन होइन कि स्ट्रिक्टरभन्दा स्ट्रिक्टर एक्सन लिने र डलर्समा धेरै धेरै पैसा तिराएको नै अवस्थाहरू मैले देखेको छु।
या त गोजी, या त डस्टबिन, या त ब्याग। हो हो
भनेपछि त्यस्तो त्यस्तो नियमहरू चाहिँ फोहोरलाई लिएर देशहरूले देश विदेशमा हामीले चाहिँ विभिन्न कार्यहरू गरेको कस्तो नियमहरू बनाएको देख्छौँ, कानुनहरू देख्छौँ भने त्यही चिज फेरि आफ्नो देशमा गर्नको लागि चाहिँ हामी अलिकति पनि डराउँदैनौँ, अलिकति कानुनको डर पनि हामीलाई हुँदैन।
हो
त्यो नहुनुको कारण पनि नागरिकहरूले चाहिँ कसरी चाहिँ अटेर गरिरहेको हुन्छ कानुनको कुरालाई।
हो
र सफा सुग्घर राख्नु, सफा गर्नु भनेको कुरा चाहिँ फेरि कस्तो नैतिकताको कुरा हो पनि जस्तो लाग्छ, अनुशासनको कुरा पनि हो।
हो, अनुशासनको कुरा हो। हो
हामीले आफ्नो काम आफ्नो व्यवसायलाई अनुशासित बनाउने भनेर भनिराख्दाखेरि चाहिँ आफ्नै व्यवसायले निकालेको फोहोरहरूलाई पनि त अनुशासित रूपमा ढङ्गले त आफ्नै रहने ठाउँमा।
हो, फेरि आफू नै रहने ठाउँ, आफूले गर्ने काम होइन।
एक्ज्याक्टली वेस्ट म्यानेजमेन्ट नेपालमा एउटा समस्या पनि समस्याको एउटा ठुलो एउटा समस्या वेस्ट म्यानेजमेन्ट रहेको छ, स्पेसली सहरी क्षेत्रहरूमा।
हो,
वेस्ट म्यानेज गर्नलाई चाहिँ नगरपालिका, उपनगर, महानगर, उपनगरपालिकाहरूले गरिरहेको इनिसिएटिभ एउटा हो भने त्यसमा फेरि नागरिकले गर्ने भूमिका पनि फेरि त्यत्तिकै नै ठुलो हुन्छ।
एकदमै।
व्यवसायहरूले निकाल्ने फोहोर भनेपछि त्यो जहिले पनि कि त ल्यान्डमा गएर वेस्ट भइरहेको हुन्छ कि पानीमा गएर मिक्स भइरहेको हुन्छ, इन्डस्ट्रिजबाट निकालेको केमिकल्सहरू मिक्स गरेर भइरहेको हुन्छ। एउटा व्यवसायहरूलाई चाहिँ एकदमै नै कन्ट्रोलमा लिएर आउनुपर्ने पनि एउटा समस्या छ, त्यसलाई पनि म्यानेज गर्न गाह्रो भइरहेको छ। तर यो नेपालगञ्जबाट आइरहेको यो खबरले चाहिँ हामी सबैजनालाई चाहिँ फेरि पनि सचेत हुनुपर्छ, कानुनी दायरामा बस्नुपर्छ भन्ने कुरा पनि फेरि पनि यसले हाइलाइट गरेको छ। मातृका, सफा बस्नु, सफा राख्नु कति सजिलो कुरा हो, तर गर्न किन कति गाह्रो
हो, एकदमै। हामीले सामान्य कुरालाई ध्यान नदिँदाखेरि चाहिँ त्यसको असरमा हामी दीर्घकालीन असरमा बाँचिरहेका हुन्छौँ। र नेपालगञ्ज उपमहानगरपालिकाले केही अगाडिदेखि नै यो सक्रियता देखाएको थियो। केही दिन अगाडि मात्रै, केही साता अगाडि मात्रै आशीर्वाद पेन्ट्स प्रणालीलाई 10,000 जरिवाना गराएको रहेछ नेपालगञ्ज उपमहानगरपालिकाले।
हो।
जे होस्, नेपालगञ्जले लिएको यो इनिसिएसन यो चाहिँ नागरिकलाई आर्थिक भार पार्नु होइन, पक्कै पनि तपाईँ हाम्रै लागि हामी बस्ने, हामी घुम्न जाने, हामीले व्यवसाय गर्ने सहर सफा, स्वच्छ, हराभरा र स्वस्थ बन्न सकोस् भन्ने हेतुले उपमहानगरपालिकाको यो इनिसिएसन हो।
पक्कै नै,
त्यसलाई हामीले सम्मान गर्नुपर्छ र हामीले पालना गर्नुपर्छ।
पक्कै पनि
यस्तै इनिसिएसन वीरगञ्जले पनि लिँदाखेरि वीरगञ्जको मुहार पहिलेभन्दा फेरिएको छ।
हो,
फेरि अहिले हामी पहिला पहिला वीरगञ्ज जाँदाखेरि चाहिँ कस्तो फोहोर सहर जस्तो हुन्थ्यो, आजकल जाँदाखेरि चाहिँ वीरगञ्ज वाह वीरगञ्ज भन्ने ठाउँ छ।
हो, फोहोर
कतिपय ठाउँहरूमा यति सफा छ, त्यहाँ त अझै जरिवानाको रकम 15,000 20,000सम्म पनि तोकिएको भन्ने पनि सुनियो होइन।
हो, हो,
सुरुमा चाहिँ अत्यधिक जरिवाना तोकियो भने बल्ल नागरिक अलिकति सचेत हुन्छन् भन्ने हेतुले त्यो स्ट्राटेजी लगाइएको पनि हुनसक्छ। जे होस्, नेपालका सहरहरूमा सरसफाइपूर्ण वातावरण बनाउनुपर्छ, सफा बनाउनुपर्छ भन्ने त्यो कल्चर चाहिँ बिस्तारै विकसित हुँदैछ कि जस्तो लाग्छ।
पक्कै पनि मातृका
हामी फेरि नेपालीहरूलाई नियममा नबाँधिकन हामी मान्दैनौँ क्या।
हो भने त्यही भएर
हामीलाई नियम चाहिन्छ, कारबाही हुनुपर्छ, प्रहरी आउनुपर्छ हामीलाई होइन।
त्यो ट्रु हो।
हामी स्वस्फूर्त रूपमा अनुशासनमा बाँधिने त्यो अभ्यासमा लाग्न सकेका छैनौँ, हामीले स्वीकार्नुपर्छ। तर हामीले यो फोहोर त एउटा उदाहरण मात्रै हो, हर किसिमका नियम कानुन अनुशासनका दायराहरू पालना हामी नागरिकले गर्न सक्यौँ भनेदेखि समुन्नत, अनुशासित, सुसंस्कृत समाज त त्यतिकै निर्माण हुन्छ नि।
पक्कै पनि मातृका, तिमीले भनेको कुरा एकदमै ठिक हो। नैतिकता कहिलेकाहीँ सिकाउन गाह्रो भइरहेको समयमा कानुनको दायरामा ल्याउन सक्यो भने हामीले पक्कै पनि एउटा सिस्टमेटिक सहर बनाउन सक्छौँ।
हो
र फोहोर किन नपार्ने त, फोहोर किन राख गर्नु हुँदैन भन्दाखेरि पनि योले जरिवानाको डरले मात्रै होइन, स्वास्थ्यसँग पनि जुडेको हुन्छ, त्यत्तिकै नै संवेदनशील कुराहरू पनि जुडेको हुन्छ।
हो
र स्वास्थ्यसँग जब हामी कुरा गर्छौँ, फोहोर धेरै भयो, हामीले भनिरहेको कुराहरू मानेनौँ भने त्यसले आउन सक्ने समस्या पनि त्यस्तै नै हुन्छ। हामीले घरिघरि कुरा गरिरहेको हुन्छौँ डेङ्गुको, र डेङ्गुको अहिले पनि मातृका चर्चा गर्न महत्त्वपूर्ण छ, किनकि अब त चिसो आइसक्यो, डेङ्गु छैन भनी ठानिराख्दाखेरि हामीलाई अहिले चितवनबाट आइरहेको यो अपडेटले चाहिँ फेरि चिसो बढे पनि डेङ्गु भनेको चाहिँ कम हुन सकेको छैन र यसले गर्दाखेरि चितवनमा भनेपछि निकै अप्ठ्यारो समस्या पनि आइरहेको छ, किनकि डेङ्गुको जति पनि पेसेन्ट्सहरू छ घट्नुको सट्टा बढिरहेको नै देखिरहेको छ चिसोको मङ्सिर सुरु हुँदा पनि।
हो हो हो, एकदमै। काठमाडौँमै पनि कतै कहीँ कतै लामखुट्टे घुमिरहेको हामी अहिले पनि देख्छौँ भन्दाखेरि चाहिँ यसपालिको चिसोमा किन लामखुट्टे भागेन भन्ने एउटा प्रश्न पनि आइरहेछ होइन।
हो, पक्कै पनि हो,
तर चितवनको प्रसङ्ग अलिकति डरलाग्दो छ, अलिकति अप्ठ्यारो छ।
हो,
चितवनमा चाहिँ चिसो बढ्दै जाँदाखेरि पनि डेंगी र स्क्रब टाइफसको सङ्क्रमणको जोखिम कम भएको छैन। अस्पतालमा बिरामीहरूको चापम चाप छ। खास गरी गर्मी र बर्खायामको बेलामा यिनको भनौँ न सङ्क्रमण अत्यधिक देखिने भए पनि चिसो बढेसँगै हराउँदै जान्थ्यो स्वभावतः मौसमको हिसाबले। तर यस वर्ष भने चिसो सुरु हुँदा पनि डेंगी र स्क्रब टाइफसका सङ्क्रमित बिरामीहरू चाहिँ घटेको देखिँदैन।
हो,
मङ्सिर पहिलो साता बितिसक्दा पनि यसको प्रभाव कम नभएको भन्ने चितवनको अस्पतालहरूमा देखिएको बिरामीको भिडले देखाएको छ। र चितवनको जनस्वास्थ्य कार्यालयले दिएको जानकारी अनुसार चाहिँ साउन यता मङ्सिर पहिलो सातासम्म चितवनमा 736 जनालाई डेंगी सङ्क्रमण भएको रहेछ र बाहिरी जिल्लाबाट चितवनमा उपचार गराउन आएका थप 821 जनामा पनि सङ्क्रमण पुष्टि भएको छ। भन्दाखेरि चाहिँ स्क्रब टाइफसको पनि कुरा गरौँ। स्क्रब टाइफसबाट सङ्क्रमित हुनेहरू चाहिँ चितवनका 352 जना र चितवन बाहिरका 357 जना गरेर 689 जना रहेका छन्। र यो कार्तिकदेखि यता मात्रै होइन, कार्तिक मसान्तसम्म चितवनमा मात्रै डेंगी सङ्क्रमित चाहिँ 2625 थिए भनेदेखि स्क्रब टाइफसका बिरामी 334 जना थिए भन्दाखेरि चाहिँ अब हामीले भनौँ न सधैँ चाहिँ मौसमको अनुकूलता अनुसार, मौसमको परिवर्तन अनुसार चाहिँ रोगको जोखिम पनि कम हुन्छ भन्ने अनुमानमा हामी बाँचिरहेका हुन्छौँ नि।
हो, कार्तिकमादेखि यता मात्रै हो हो
तर यस वर्षको यो डेंगी र स्क्रब टाइफसको सङ्क्रमण जोखिमले चाहिँ हामीलाई मौसमभन्दा पनि सायद लामखुट्टेका नयाँ नयाँ प्रजाति पो आए कि होइन, नयाँ नयाँ जोखिमको सिर्जना भइरहेका छन् भन्ने कुरा चाहिँ देखाएको छ।
हो
यसतर्फ ध्यान दिनुपर्ने देखिन्छ। यसपालि चिसोमा पनि लामखुट्टेको टोकाइबाट जोगिनुपर्ने उपाय पनि अपनाउनु पर्ने भएको छ।
हो मातृका, पक्कै पनि तिमीले भने जस्तो डेंगी जुन चाहिँ एडिस मस्किटो मच्छर जुन भन्छ त्यसले गर्दा लाग्छ भने स्क्रब टाइफस भनेको चाहिँ प्यारासाइटिक ऱ्याट्सहरूले गर्दाखेरि हुने समस्या देखिरहेको हुन्छ।
अह
र तिमीले भने पनि कहिलेकाहीँ अब winter is not the same winter, जुन हामीले पहिला चिसो जस्तो खाले चिसो देख्थ्यौँ, अहिले चिसोहरू त्यस्तो छैन।
अह अह
क्लाइमेट चेन्जको एउटा ठुलो उदाहरण, कसरी संसारको तापक्रम बढिरहेको छ त्यसले गर्दाखेरि चिसोहरू पहिला जस्तो चिसो हुन सकिरहेको पनि छैन।
हो,
त्यसले गर्दाखेरि I think the span अब के हुन्छ भने मच्छरहरूको कुरा मात्रै गर्ने इन्सेक्ट्सहरूको हरेक रोगको पनि त एउटा त्यसलाई कोप गर्ने मेकानिजम पनि त बढ्दै जाने हुन्छ नि, मान्छेको मात्रै नभइकन।
एकदमै हो,
सो त्यसको पनि एउटा डिसएडभान्टेज हाम्रो स्वास्थ्यमा त्यसरी नै इम्प्याक्ट भइरहेको देखिरहेको छ। र चितवनमा यो आइरहेको समस्या चाहिँ स्पेसली कता कताबाट छ भनेर भन्दाखेरि चाहिँ चितवनको चाहिँ धेरैवटा ठाउँबाट, जस्तै चाहिँ चितवनमा चाहिँ हामीले जुन कुरा गरिरहेको छौँ चितवनको विभिन्न ठाउँ जस्तै मुगलिन, कुरिन्टार, फिस्लिङ जस्तो ठाउँबाट चाहिँ एकदमै धेरै चाहिँ यहाँबाट चाहिँ एकदमै यो मार्केट एरिया भएको भएर पनि यहाँबाट छिटो स्प्रेड भइरहेको भनेर पनि तथ्याङ्कले बताएको छ।
हो, अह
र त्यसै गरेर भरतपुर मेट्रोमा जति पनि आइरहेको छ नि त्यो स्पेसली यही सानो सानो मार्केट र मार्केटमा इम्प्याक्ट भएको भएर चाहिँ उहाँहरू चाहिँ आफ्नो जाँचको लागि चाहिँ भरतपुरसम्म चाहिँ उहाँहरू आइराख्नु भएको छ।
हो, हो,
र त्यो ठाउँहरूलाई पनि कसरी चाहिँ सेनिटाइज गर्न सक्छ, डिसइन्फेक्ट गर्न सक्ने पनि भरतपुर मेट्रोको चाहिँ त्यतातिर पनि ध्यान हुन आवश्यक पनि हुन्छ मातृका, किनकि मार्केट ठाउँहरूबाट चाहिँ जहाँ धेरै भिड पनि हुन्छ, जहाँ धेरै मान्छेहरू आउने जाने पनि भइरहेको हुन्छ, त्यहाँ कस्तो खाले व्यवस्थित छ भन्ने छैन भन्ने कुरालाई पनि ध्यान चाहिँ त्यहाँ पनि दिनुपर्ने हुन्छ।
हो,
किनकि डेङ्गु यो यस्तो प्यारासाइटिक हामीले जुन ऱ्याटले गर्दाखेरि फैलिने समस्याहरू छ, यसमा चाहिँ कतै न कतै चाहिँ फेरि पनि हामीले वेस्टलाई कसरी म्यानेज गरिरहेको छौँ, पानीहरूलाई कसरी म्यानेज गरिरहेको छौँ, यस्तोमा पनि अवेरनेस चाहिँ एकदमै धेरै खाँचो पनि देखिन्छ।
अह एकदमै सचेतना चाहिन्छ अनि सावधानी पनि चाहिन्छ। र हामीले अघि भनेको जस्तै हामीले सफा स्वच्छ हराभरा वातावरण हाम्रो घर वरपर सबैले बनाउन सक्यौँ, हामीले प्रयोग गर्ने बाटो एकदमै सफा राख्न सक्यौँ, हामीले प्रयोग गर्ने पानी असाध्यै सुरक्षित भण्डारण गर्न सक्यौँ र कम्तीमा एकदमै आधारभूत स्वास्थ्य सम्बन्धी सावधानीका उपाय अपनाउन हरेकले सकियो भनेदेखि पक्कै यस्तो खालको जोखिम हटाउन सकिन्छ होइन। यो हाम्रै कारणले पनि कतिपय अवस्थामा चाहिँ जोखिम बढिरहेको हुन्छ प्रिया, त्यस कारणले हामी सबैले यसतर्फ चाहिँ ध्यान दिनुपर्छ भन्दै अब मौसमतिर लागौँ।
पक्कै पनि।
मौसम चिसो छ, हामी सबैलाई थाहा छ र समग्र देशको आज बिहानदेखि बेलुकासम्मको मौसम चाहिँ कस्तो हुन्छ भनेर मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसारको यो प्रसङ्ग साटौँ। अहिले चाहिँ देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको अवस्था छ। देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ भनेदेखि बाँकी भूभागको मौसम चाहिँ मुख्यतया सफा नै रहेको छ। तराई भूभागका केही स्थान सँगसँगै पहाडी भूभागका केही स्थानहरूमा चाहिँ हुस्सु र कुहिरो लागेको छ। आज दिउँसोको कुरा गर्दाखेरि चाहिँ कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका विभिन्न स्थानहरूमा आंशिक बदली रहने र बाँकी भूभागको मौसम चाहिँ मुख्यतया सफा नै रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा आज दिउँसो हल्का वर्षा हुन सक्छ भने कोशी र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको पनि सम्भावना छ।
र रातिको समय पनि कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना पनि रहेको छ। मौसम जताततै हेर्ने हो भने हुसु कुहिरो पनि लागिरहेको छ, चिसो पनि बढिरहेको छ। त्यही भएर पनि हामी गुड मर्निङ नेपालबाट फेरि पनि हजुरहरूलाई आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनुहोला, न्यानोमा बस्नुहोला, न्यानोमा बसिराख्नु, तर एकदमै केयरफुली पनि हिटर बालेर रुममै घुम्सेर पनि नबस्नुहोला, सकेसम्म हावा आउने ठाउँहरू पनि छोडिदिनुहोला। एकदमै अलर्ट र केयरफुल भएर नै यो न्यानो मौसमलाई हामीले इन्जोय गरेर नै बिताउँ भन्दै गुड मर्निङ नेपालमा अझै पनि आज कुरा गर्नुपर्ने सन्दर्भहरू निकै इम्पोर्टेन्ट इम्पोर्टेन्ट विषयहरू पनि रहेको छन्। सो हामी हजुरसँग चर्चा गर्छौँ, हेर्दै गर्नुहोला गुड मर्निङ नेपाल। भेट्छौँ यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग देशभित्रकै देशको असाध्यै महत्त्वपूर्ण पाटोहरूमा सम्बन्धित विषयवस्तुहरू छन्। सुरु गरौँ विदेश भ्रमण गर्ने प्रसङ्ग, जो नेपाल सरकारका उच्च पदस्थ व्यक्तित्व, कर्मचारी लगायत अरू विभिन्न भूमिका र ओहदामा रहेका व्यक्तिहरू विभिन्न बहाना, विभिन्न कार्यक्रम, विभिन्न खालका उद्देश्य बोकेर विभिन्न मुलुकहरूमा विभिन्न कार्यक्रमहरूमा सहभागिताको लागि जाने गर्छन्। यो स्वाभाविक हो, किनकि विश्वभरबाट विश्वभर जुनसुकै ठाउँमा जान सक्ने अन्तर्राष्ट्रिय कानुनले त्यो बाटो खुला राखेको छ। तर नेपालमा भने नेपालका व्यक्तित्वहरूलाई प्रिया पटक पटक प्रश्न उठ्छ कि असम्बन्धित व्यक्तिहरू असम्बन्धित माध्यमबाट असम्बन्धित कार्यक्रममा जाने क्रम बढ्यो, होइन?
हो हो,
त्यो पनि कूटनीतिक र विशेष राहदानी प्रयोग गरेर चाहिँ आफू खुसे कर्मचारी लगायतका अरू व्यक्तित्वहरू जाने क्रम बढ्यो। त्यसले चाहिँ राज्यकै पहिचानमा केही न केही भनौँ न, राज्यले जनाउने उपस्थितिमै काहीँ न काहीँ त्यसले चाहिँ कमजोरी देखाएको छ जस्तो त्यो प्रसङ्ग बेला बखत आउँछन्। र विशेष त पछिल्लो समय COP29बाट पनि एउटा प्रसङ्ग आएको छ कि COP29मा नेपालबाट जानुपर्ने भन्दा पनि विभिन्न कारणले विभिन्न खालका चाहिँ प्रक्रियाहरू मिलाएर गएका असम्बन्धित व्यक्तिहरूको सङ्ख्या चाहिँ ठुलो देखियो।
पक्कै पनि
त्यसकारणले नेपालमा नेपालको राहदानी ऐन, त्यस सम्बन्ध बनेका कानुन, कार्यविधि, निर्देशिकाहरूले निर्दिष्ट गरे भन्दा फरक तवरले कूटनीतिक र विशेष राहदानी प्रयोग गरेर विदेश जानेहरूको क्रम चाहिँ बढेको छ भन्ने देखिएको छ। एउटा चुनौतीको रूपमा प्रस्तुत भएको छ।
हो, पक्कै पनि मातिका। डिप्लोमेटिक पासपोर्ट्स र स्पेसल पासपोर्ट जुन भन्छौँ, यो गभर्मेन्टको वर्क गर्न जानको लागि नै यसलाई त्यही हिसाबले युटिलाइज गर्ने र एक्सेस सजिलो हुन्छ। स्पेसली इन्टरनेसनल जब हामी फरेन डिप्लोमेटसँग डिप्लोमेसीहरू जस्तै not only COP29 तर इन्टरनेसनल जे पनि रिलेटेड कामहरू हुन्छ, गभर्मेन्टसँग जोडेको काम हुन्छ, त्यसको सहज बनाउनलाई पनि ई पासपोर्टहरू दिएको हुन्छ।
हो, हो,
तर ई पासपोर्ट चाहिँ आफ्नो सेल्फ बेनिफिट्सको लागि युज गरिरहेको क्रम चाहिँ हामीले अहिलेको COP29ले मात्रै होइन, धेरैचोटि नै हाइलाइट भइरहेको छ।
हो,
तर यसमा कुनै पनि प्रकारको प्रिपेयर्डनेस नदेखिराख्दाखेरि फाइनली चाहिँ सरकारले अब चाहिँ यसमा चाहिँ कर्ब गर्ने, यानि कि रिस्ट्रिक्ट गर्ने, यसको युजलाई, स्पेसल पासपोर्ट र डिप्लोमेटिक पासपोर्टको युजलाई अब लिमिट गरिन्छ भनेर पनि नेपाल सरकारले यो निर्णय पनि लिएको छ। यो लिनु पनि आवश्यक पनि छ, किनकि स्पेसल पासपोर्ट्स र डिप्लोमेटिक पासपोर्ट्स भन्न साथै पनि हामी जुन इन्टरनेसनल कन्ट्रिजमा गइरहेको हुन्छौँ, त्यहाँको फरेन डिप्लोमेट्सहरू हुनसक्छ या आइएनजिओजहरू हुनसक्छ, उहाँहरूप्रति दिने इम्प्रेसन्स पनि हो।
हो,
कतिजनाले चाहिँ आफ्नै गभर्मेन्टको एक्सपेन्डिचर नलिकन पनि जाने, तर त्यहाँ गएपछि चाहिँ फरेन डिप्लोमेट या एनजिओजहरू छ, उहाँहरूसँग स्पोन्सर्स खोज्ने, स्पोन्सर्स लिने, त्यसले गर्दाखेरि चाहिँ नेपालको इम्प्रेसन कस्तो पारिरहेको हुन्छ र आबद्ध व्यक्ति पनि हो कि होइन भन्ने प्रश्न पनि आइराख्दाखेरि चाहिँ यसको पासपोर्ट्सहरूको मिसयुज चाहिँ एकदमै हाइलाइट भइरहेको छ।
हो, स्पोन्सर खोज्ने।
स्पेसली स्पोन्सरको कुरामा चाहिँ एकदमै धेरै बढ्दो समस्या देखेको भएर पनि यसलाई समाधान गर्नलाई पनि अब पासपोर्टको युजलाई रिस्ट्रिक्ट गरेर गभर्मेन्ट अर्गनाइजेसनमा काम गरिरहेको गभर्मेन्ट व्यक्तिहरूले चाहिँ पासपोर्ट र डिप्लोमेटिक पासपोर्टको युज चाहिँ गभर्मेन्टको काम बाहेक या जस्टिफिकेसन बाहेक अब पाउने छैनन् भन्ने पनि निर्णय लिइरहेको छ।
हो, यो चाहिँ मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा गत साता बैठक बसेको थियो यही मामलामा कुरा गर्न भनेर।
हो
र जनप्रतिनिधि र कर्मचारीले चाहिँ सरकारी कामकाज बाहेक अन्य भ्रमणका क्रममा विशेष तथा कूटनीतिक पासपोर्ट प्रयोग गरेर जथाभावी विदेश जाने प्रवृत्ति रोक्ने तयारी गरेको छ। र यो विदेश भ्रमण सम्बन्धी कार्यविधि नै परिवर्तन गर्न भनेर पनि परराष्ट्र मन्त्रालयले जिम्मेवारी तोकेपछि चाहिँ यसको तयारी सुरु भएको भन्न सकिन्छ, होइन?
हो
अब बैठकले चाहिँ सम्बन्धित मन्त्रालय वा निकायमा उपयोग हुने कार्यक्षेत्रमा उपयोग हुने विषयमा मात्र विदेश पठाउने निर्णय गरे पछाडि चाहिँ अब स्पोन्सर खोज्दै विदेश जाँदै गर्ने त्यो सरकारी कर्मचारीको त्यो क्रम पनि रोकिनेछ र ती कर्मचारीलाई अङ्कुश लाग्नेछ भन्ने अनुमान पनि गर्न सकिन्छ।
हो
सरकारले लिनुपर्ने इनिसिएसन थियो, यो गर्नै पर्ने काम थियो र अन्ततः सरकारले यसको चाहिँ भनौँ न अभियानकै रूपमा थालनी गर्ने कोसिस गरेको छ।
हो
यो चाहिँ कस्तो भने कुनै एउटा मन्त्री या सचिव या कुनै एउटा उच्च पदस्थ व्यक्ति कुनै पनि कार्यक्रममा विदेश भ्रमणमा जानुपर्छ, किनकि देश देशबीचको सम्बन्ध छलफल त्यो हुनु जरुरी पनि छ।
हो हो, त्यो रिलेसन पनि इम्पोर्टेन्ट छ।
तर मन्त्रीसँगै जानै पर्ने मान्छे बाहेक पनि मन्त्रीको मान्छे भएको नाममा, सचिवको मान्छे भएको नाममा, सचिवालयका सदस्यहरूको कोही भएको नाममा, केही सम्बन्ध भएको नाममा दर्जनौँ व्यक्ति हुल बाँधेर विदेश जाने क्रम जुन छ, त्यसले चाहिँ पक्कै तिमीले अघि भने जस्तै नेपालको भनौँ न नेपालको त्यो राष्ट्रियता भनौँ न, नेपालको स्वाभिमान, नेपालको एउटा ओजन भनौँ न, नेपालले जुन कुरा बोकेर त्यहाँ जानुपर्छ त्यो कुराभन्दा पनि त्यो प्रवृत्तिले चाहिँ अलिकति कमजोरी नेपालको देखाइरहेको छ क्या।
हो हो,
त्यसतर्फ सरकारले गरेको यो काम चाहिँ साँच्चै पुरा हुन लायक काम हो। छिटोभन्दा छिटो यो प्रवृत्ति रोकिनुपर्छ।
पक्कै पनि मातिका, तिमीले भने जस्तो कुनै पनि इन्टरनेसनल रिलेसन्सको लागि गइरहेको छौँ भने हामीले नेसनल स्ट्यान्डर्ड्स चाहिँ राम्रो बनाउनै पर्ने नै हुन्छ।
एकदमै।
यदि नेसनल स्ट्यान्डर्ड चाहिँ राम्रो छैन भने हाम्रो इम्प्रेसन कस्तो जान्छ होला? आफ्नो खर्च, आफ्नो फ्लाइटको, आफ्नो एयरको, आफ्नो आफ्नो यात्राको खर्च एउटा फरेन डिप्लोमेट या डोनरसँग मागिराख्दाखेरि पनि त्यसले फेरि नेपालको इम्प्रेसन पनि कस्तो बनाउँछ भन्ने कुरा हुन्छ।
एकदमै हो नि।
It makes like हामी एकदमै कस्तो हाम्रो कन्ट्री कस्तो गभर्मेन्ट अफिसियल वर्क्सलाई आइरहेको छ भने पनि कसरी how We are not funded भन्ने कुराहरू पनि फरेन डिप्लोमेट्सहरूलाई आउन सक्ने प्रश्नहरू हुनसक्छ। नेपाल कस्तो खाले देश हो त भन्ने कुरा पनि त्यहाँ पनि आउन सक्छ, जहाँ चाहिँ इन्टरनेसनल डिप्लोमेट्सहरूसँग भेटघाट भनेको हाम्रो लागि एउटा आफ्नो नेपालले आफूलाई अर्कै राम्रो ढङ्गले देखाउने एउटा अर्को पनि अपर्च्युनिटी हो।
हो हो हो
राम्रो तरिकाले कसरी आफूलाई प्रेजेन्ट गर्न सक्छौँ, कस्तो खाले हामी प्रोफेसनलिजम देखाउन सक्छौँ, कस्तो खाले कोड अफ कन्डक्ट फलो गर्छौँ, जसले गर्दा चाहिँ इन्टरनेसनल फरेन डिप्लोमेट्सलाई पनि होस् या डोनर्स अर्गनाइजेसन्सहरू होस्, कन्ट्रिज हो, उनीहरूलाई पनि पार्ने एउटा इम्प्रेसन हो नि त।
हो ओके
तर यो इम्प्रेसन पनि हामीले चाहिँ जो रिप्रेजेन्टेड इलेक्टेड पिपलहरू छ उहाँबाट यस्तो खाले इम्प्रेसनको काम आइराख्दाखेरि चाहिँ यसले कतै न कतै देशप्रति चाहिँ अलिकति चाहिँ नेगेटिभ ब्रान्डिङ पनि गर्छ यसले।
पक्कै
त्यही भएर कसलाई ट्रस्ट गर्ने नगर्ने अवसर हुन्छ। त्यही भएर पनि यसलाई फिल्टर गर्न आवश्यक छ। यसमा रिस्ट्रिक्सन्स ल्याउनु पनि पर्ने हुन्छ मात्रै। रिस्ट्रिक्सन्स ल्याएन भने त डिप्लोमेटिक र स्पेसल पासपोर्टको लागि मात्रै पनि हामी कति धेरै चाहिँ कस्तो खाले इनिसिएटिभ लिन्छ र डिप्लोमेटिक र स्पेसल पासपोर्ट पाउनुको लागि पनि हामीले चाहिँ कतिवटा चाहिँ करप्सनको पनि बाटोहरू खोल्न सक्छौँ।
हो, पटक पटक यो कुरा आइ पनि रहेको हुन्छ होइन?
हो, पक्कै पनि। र आइराख्दाखेरि हामी आशा गर्न सक्छौँ कि यो रिस्ट्रिक्सन आइसँगसँगै चाहिँ यसबाट चाहिँ यो जुन मिसयुज अफ पासपोर्ट्स भइरहेको छ यो नहोस्, यसमा स्ट्रिक्टरभन्दा स्ट्रिक्टर एक्सन होस्, किनकि COP29ले त एकदमै ठुलो नम्बर नै हाइलाइट गरेको भएर पनि यसमा सिरियसनेस देखिएको छ।
एकदमै विश्व हामी सबैको लागि खुला छ। हामी जुनसुकै बेला वैधानिक बाटोबाट प्रक्रिया पुर्याएर आफ्नो खर्चमा या आवश्यक पर्छ भनेदेखि आफू नगई नहुने कार्यक्रममा आधिकारिक रूपमा गएर पनि विश्वव्यापी रूपमा चाहिँ हामी जुनसुकै देशमा जान सक्छौँ, घुम्न सक्छौँ, बस्न सक्छौँ, कार्यक्रममा सहभागिता जनाउन सक्छौँ। तर भनसुनको आधारमा, पहुँचको आधारमा र अलिकति भनौँ न अलिकति अवैधानिक बाटोमा असम्बन्धित व्यक्ति हुँदाहुँदै पनि असम्बन्धित कार्यक्रममा भाग लिने जुन हाम्रो चाह, जुन हाम्रो चाहिँ प्रवृत्ति छ, त्यो हामी सबैले आफैले पनि रोक्नुपर्छ।
हो
त्यस कारणले पनि हामी सबैले सबैलाई सहयोग गऱ्यौँ भने मात्रै यो समाधान हुन्छ, समस्या समस्याको रूपमा रहँदैन। भन्दै प्रिया, अर्को एउटा समस्याको कुरा गरौँ।
हो हो
अर्को स्वास्थ्य क्षेत्रसँग सम्बन्धित असाध्यै महत्त्वपूर्ण समस्या, यो छिटै निराकरण भएन भनेदेखि हामी आम नागरिकले महसुस गर्ने गरी अरू थप जटिलताहरू सिर्जना हुन सक्छन्। अहिले पछिल्लो समय विशेष त निजी चाहिँ मेडिकल कलेजहरूमा आवासीय रूपमा रहेका चिकित्सकहरू आन्दोलित छन्।
हो
अहिले मौखिक रूपमा आन्दोलित छन्, विज्ञप्तिहरू निकालेर आन्दोलित छन्, सडकमा आइसकेको अवस्था छैन। तर चेतावनी यसरी दिइरहेका छन् कि हाम्रो माग सम्बोधन नभएमा हामी छिटै सेवा प्रवाह बन्द गरेर सडकमा आउन बाध्य हुन्छौँ भनेर चाहिँ विशेष गरेर निजी अस्पतालहरूमा आवासीय रूपमा रहेर भूमिका खेलिरहेका चिकित्सकहरूले भनेका छन्। र उनीहरूको माग पनि धेरै ठुलो अनौठो माग छैन, होइन?
पक्कै नै छैन।
सरकारले तोकेको न्यूनतम सुविधा निर्वाह भत्ता जो तोकिएको छ 48,000 मासिक भत्ता चाहिँ छिटै नदिनु, हामीले प्राप्त गरौँ भन्ने माग उनीहरूको छ। तर प्राप्त गर्ने वातावरण नबने चाहिँ सडकमा समेत हामी जान सक्छौँ भनेर चेतावनी दिएको अवस्था छ। यसले पनि अरू केही नराम्रो सङ्केत गरिरहेको अवस्था छ।
पक्कै पनि सबसे धेरै नेपालमा हस्पिटल्सहरूमा प्राइभेट सेक्टर्समा आउने सबसे ठुलो समस्या रेजिडेन्ट डक्टर्सहरूको नै हुन्छ।
हो,
रेजिडेन्ट डक्टर्सहरूको माग एकदमै एकदमै सहज सिधा माग रहेको छ। उहाँहरूको लिभिङ अलाउन्स जुन चाहिँ मेडिकल कलेजले प्राइभेटले दिन्छ त्यो एज सेम एज सरकारी गभर्मेन्ट कलेजेसको जे हुन्छ त्यही हस्पिटल्सको जे हुन्छ त्यो त्यही नै हुनुपर्छ भन्ने नै माग छ।
हो,
जुन मागमा चाहिँ पहिला पनि निर्णय गर्दाखेरि चाहिँ गभर्मेन्ट र प्राइभेट हस्पिटलमा जुन मासिक हामीले तलबको कुरा गरिरहेको हुन्छौँ या अलाउन्सेसको कुरा गरिरहेको छौँ त्यो सेम गर्ने निर्णय पनि लिएको हो, तर पहिला नै भइसकेको हो।
एकदमै पहिले भइसकेको छ, होइन?
तर त्यो माग पुरा नभइकन नै रेजिडेन्ट डक्टर्सहरूले पाइरहेको अमाउन्ट नपाइरहेको कारणले गर्दाखेरि त्यसको माथि रेजिडेन्ट डक्टर्सहरूको फेरि अवस्था पनि कस्तो हुन्छ भने मातृका लेबर फोर्सको जुन कुरा गर्छ, रेजिडेन्ट डक्टरहरू र लेबरले पनि एकदमै धेरै एक्सप्लोइट भएको व्यक्तिहरूमा डक्टर प्रोफेसनमा नि परिन्छ, जसले गर्दा रेजिडेन्ट डक्टर्सहरूको फ्रस्ट्रेसन एकदमै स्वाभाविक पनि देखिन्छ।
एकदमै हो
कामको लोड यति धेरै हुन्छ, वर्कलोड यति धेरै हुन्छ कि आफूले एकजनाले पनि कति धेरै पेसेन्ट भ्याउन पर्ने रहेको अवस्था रहेको छ।
हो। हप्तामा 136 घन्टासम्म ड्युटी गर्नु परेको भनेर गुनासो केही चिकित्सकले गरेको अवस्था छ।
गुनासो गरिरहेको छन् र घरिघरि चेतावनी दिइराख्दाखेरि पनि कुनै पनि प्रकारको रेस्पोन्स नआइसकेपछि चाहिँ resident doctors of different different ठाउँबाट चाहिँ रेजिडेन्ट डक्टर्सहरूको एसोसिएसन्सहरूले मिलेर चाहिँ यो प्रेस रिलिजहरू पनि निकालिरहेको छन्, जहाँ चाहिँ यदि रेजिडेन्ट डक्टर्सले चाहिँ आफ्नो लिभिङ अलाउन्स चाहिँ मेडिकल कलेजहरूले चाहिँ एज सेम एज यदि सरकारको जतिको भएन भने चाहिँ उहाँहरू चाहिँ प्रोटेस्ट गर्ने, आफ्नो काम सर्भिसेसहरू सबै रोकेर उहाँहरू चाहिँ सडकमा उत्रिने भनेर चाहिँ उहाँले आफ्नो प्रेस विज्ञप्तिमा पनि एकदमै क्लियरली पनि भनिएको छ। मातृका।
हो, र अब मासिक 48,000 निर्वाह भत्ता दिने सुनिश्चितता गरेपछि मात्रै सिट निर्धारणको प्रक्रिया जो अघि बढ्न लागेको छ त्यो प्रक्रिया अघि बढाउन भनेर पनि उनीहरूले आग्रह गरेको अवस्था छ।
हो
जबकि 2080 साल असोज 13 गते गत वर्ष नै आवासीय र इन्टर्न चिकित्सकहरूलाई सरकारी सरह एकरूपता कायम गर्ने, सेवा सुविधामा एकरूपता कायम गर्ने भन्ने निर्णय सरकार र सङ्घर्ष तत्कालीन आवासीय चिकित्सक सङ्घर्ष समितिबीच भइसकेको छ, तर अहिलेसम्म पनि माग सम्बोधन हुन सकेको छैन र श्रम शोषण अत्यधिक भएको छ भन्ने त्यो महसुस आवासीय चिकित्सकहरूले गरेसँगै अब यो मागसहित अरू थप आन्दोलन गर्न सक्ने त्यो चेतावनी दिएको अवस्था छ।
हो हो हो।
हामी आशा राख्छौँ देशको स्वास्थ्य क्षेत्र थुप्रै हिसाबले जटिल बनिरहेको छ, समस्याग्रस्त छ, केही सुधारका सङ्केतहरू पनि छन् र स्वास्थ्य क्षेत्रलाई समृद्ध, सबल र एकदमै सुदृढ बनाउनको लागि चिकित्सकहरूको असाध्यै ठुलो भूमिका हुन्छ। चिकित्सकहरूको मनोबल उच्च हुन सकेन, एकदमै निस्वार्थ ढङ्गले, स्वस्फूर्त ढङ्गले, खुसीपूर्ण वातावरणमा उनीहरूले काम गर्न सकेनन् भनेदेखि बिरामीको उपचार समेत बिग्रिन सक्छ। किनकि चिकित्सकको मानसिक शारीरिक स्वास्थ्य र मनदेखि मस्तिष्कसम्म स्वस्थ चिकित्सक हुन सकेन भनेदेखि बिरामी स्वस्थ बन्ने कल्पना गर्न सकिँदैन। त्यसकारणले देशभित्रै काम गर्न चाहेका, देशभित्रै रहेका चिकित्सकहरूको यो मागलाई सम्बोधन गर्न लायक माग यदि छ भनेदेखि सरकारले पनि तदारुकता देखाओस् यो माग सम्बोधन गर्नको लागि, ताकि यो समस्याले थप समस्याहरू सिर्जना नगरोस्।
पक्कै पनि मातृका, किनकि अवसर भनेको कुरा यदि हाम्रो सरकारले अहिले नै देख्न सकेन, देशमै केही गर्छु भन्ने डक्टर्सहरूलाई माहौल बनाउन सकेन भने कतिखेर यी डक्टर्सहरू पनि देश छोडेर जान्छन् र सर्भिस कसले गर्छ, देशलाई कसले बचाउँछ, देशको स्वास्थ्य क्षेत्रलाई कसले बचाउँछ भन्ने प्रश्न पनि आइरहेको छ।
हो।
यो प्रश्न किन पनि एकदमै महत्त्वपूर्ण छ भनेर भन्दाखेरि चाहिँ देशको अवस्थाले, देशमा रोजगारी, देशमा पढाइ, हरेक चिजले गर्दाखेरि पनि देशमा चाहिँ एउटा युवाले म देशैमा के गर्छु भन्ने भावना नै डेभलप हुँदै जान्छ।
अह
तर यो भावना विकास हुनको लागि एकदमै समय लागिरहेको छ, किनकि सरकारको काम, रोजगारीको कुरादेखि लिएर अपर्च्युनिटिजको कुरा गरिराख्दाखेरि मात्रै त्यसमा पनि निकै धेरै लिमिटेसन्स अहिले देखिरहेको छ, महँगी बढिरहेको छ, तर सर्भाइभलको लागि कमाउने बाटोहरू बन्द भइराख्दाखेरि चाहिँ यसले विभिन्न समस्या ल्याइरहेछ।
अह
र यस्तै अर्को समस्या अहिले हामीले चर्चा गर्दैछौँ, जहाँ चाहिँ यो आइरहेको चाहिँ बागलुङदेखिको, जहाँ यति देशमा यति धेरै समस्याहरू देखिराख्दाखेरि चाहिँ युवाहरू नै देशमा नभइसकेपछि आउने अर्को जेनेरेसन सुरु हुन सक्दैन र जेनेरेसन नै भएन भने स्कुलमा जहाँ चाहिँ हामीले विद्यालयहरूमा जहाँ विद्यार्थी पठाउनु पर्ने हुन्छ त्यहाँ विद्यार्थी पनि पुग्दैन, विद्यार्थी नै पुगेन भने विद्यालयहरू बन्दसम्म हुने माहौल आउँछ। र बागलुङमा हेर्ने हो भने अहिले बागलुङमा 10वटा विद्यार्थीहरू घटिसकेपछि 10वटा भन्दा 10वटा जतिको विद्यालय बन्द पनि भइसकेको छ मातृका, यो कस्तो तितो यथार्थ
एकदमै गाउँ गाउँमा नागरिकहरू बस्न छोडे, सहर केन्द्रित भए, विदेशसम्म जाने क्रम बढ्यो भन्ने प्रसङ्ग वर्षौँदेखि आउँदै आएको हो, होइन?
हो।
त्यो कारणले चाहिँ त्यसको असर विद्यालयसम्म पनि परिरहेको छ। विद्यार्थी सङ्ख्या निरन्तर रूपमा घट्दै जाने क्रम सुरु भएको छ, होइन?
हो
विशेषतः सहर केन्द्रित बसोबास बढ्नुको एउटा चाहिँ उपज हो यो भन्न सकिन्छ।
हो
र यो प्रसङ्ग चाहिँ बागलुङको जैमिनी नगरपालिकाबाट आएको प्रसङ्ग हो र यो नगरपालिकाका 10वटा विद्यालय बन्द गरिएका छन्।
हो
नगरपालिकाले तत्कालै 5वटा विद्यालय बन्द गर्ने निर्णय गरिसकेको छ विद्यार्थी नभएको कारणले भनेदेखि।
हो
बाँकी 5वटा विद्यालय आगामी शैक्षिक सत्र भनेको वैशाखदेखि चाहिँ मर्ज गर्ने, अरू विद्यालयहरूमा समायोजन गर्ने गरी बन्द गर्ने निर्णय घोषणा गरिसकेको छ।
हो
यो 5 विद्यालयमा शिक्षक दरबन्दी अन्यत्र मिलान गरिसकेको छ, शिक्षकलाई पनि सारिसकिएको अवस्था छ भनेदेखि अरू बाँकी 5 विद्यालयमा चाहिँ एकजना मात्रै दरबन्दी कायम गरिएको छ। अब यो शैक्षिक सत्र केही महिना बाँकी छ, एक दुईजना विद्यार्थी पनि छन्, ती विद्यार्थीलाई पनि अन्यत्र चाहिँ अरू विद्यालयमा समायोजन गरे पछाडि चाहिँ अब 10वटा विद्यालय जो चलिरहेका थिए, स्थापित थिए, ती विद्यालयहरू अब रहने छैनन्।
हो हो हो
विद्यार्थी सङ्ख्यामा कमी आए पछाडि जैमिनी नगरपालिकाले यो निर्णय गरेको हो। यो निर्णय राम्रै पनि हो, किनकि विद्यार्थी छैन, नागरिकहरू छैनन्, त्यहाँ चाहिँ विद्यालयमा कर्मचारी र शिक्षकहरू मात्रै छन् भनेदेखि त्यो सरकारको आर्थिक भार नचाहिने ठाउँमा खर्च भयो जस्तो, अनुत्पादक क्षेत्रमा खर्च भयो जस्तो देखिन्छ।
हो हो।
त्यसकारणले विद्यालय मर्ज गर्ने यो बाध्यकारी अवस्था भए पनि विद्यालय मर्ज गरेर व्यवस्थापन गर्नु भने राम्रो काम हो नगरपालिकाको, होइन?
यो पनि राम्रै काम हो मातृका, पक्कै पनि तिमीले भनिरह जस्तो। तर फेरि पनि यसले जटिल प्रश्न कहाँ लिएर आउँछ भने नेपालको भविष्य सुनिश्चित छ कि छैन, गाउँ ऋतु हुँदैछ र सहरीकरणको कुरा गर्दाखेरि पनि अव्यवस्थित सहरीकरणको कुरा पनि आउँछ।
हो, कतै गाउँ रित्तो पो हुँदैछ, होइन?
सहरमा त व्यक्तिहरू आइरहेको छन् कि सहरमा आएर पढ्ने क्रम बढिराख्दाखेरि स्कुल्सहरूको अवस्था कस्तो रहेको छ, सहरमा आएर सबै केन्द्रित भइराख्दाखेरि हामीले चाहिँ जुन देशभरि लग्ने विकास छ त्यो देशभरि त पुग्न सक्दै सक्दैन।
हो, अह
सो हामीले चाहिँ एकदमै सेन्ट्रलाइज गरिराख्दाखेरि हरेक चिजले त्यसले कस्तोसम्म इम्प्याक्ट गर्छ भन्ने कुरा बागलुङको एउटा उदाहरण मात्रै रहेको छ।
हो,
र नेपालको एजुकेसन, नेपालको विद्यालय, विद्यार्थीको भविष्य नेपालमा आगामी दिनमा कस्तो हुन्छ भन्ने कुरा पनि कतै न कतै चाहिँ यो सन्दर्भले जोडिरहेको छ। र नेपालमा भविष्य राम्रो बनाउनलाई चाहिँ कतै न कतै planning, development project, education, health एक्सेसदेखि ल्याएर चाहिँ हरेक ठाउँमा चाहिँ एउटै तहमा पुग्न सक्यो भने मात्रै पनि हामी मोटिभेटेड हुन सक्छौँ।
एकदमै, अह
माथिका त्यही ठाउँमा बसेर पढेर एटलिस्ट आफ्नो हायर स्कुलसम्म पढेर हायर स्टडिजसम्म कम्प्लिट गरेर अनि त्यसपछि चाहिँ बेटर अपर्च्युनिटिजको लागि हामी अरू ठाउँ जान सक्छौँ। तर एउटै ठाउँमा बेटर अपर्च्युनिटिज नपाइसकेपछि पक्कै पनि यो विद्यार्थीहरूको दर घट्दै जान्छ र बागलुङले लिएको निर्णय सिस्टमेटिक र अपरेसन कस्टहरू बचाउनको लागि लिएको निर्णय पनि ठिकै नै हो।
एकदमै भविष्यको कर्णधार हामी कहाँको लागि बनाउँदैछौँ भन्ने कुरा पनि यसले प्रश्नको रूपमा उब्जाएको छ। सहर केन्द्रित बालबालिकाहरू पछि गएर गाउँमा फेरि बस्लान् त, फेरि गाउँ फर्केलान्, फेरि गाउँको लागि काम गर्लान्, गाउँको बारेमा सोच्लान्, गाउँ सम्झेलान् भन्ने कुरा थुप्रै खालका प्रश्नहरू, अवस्थाहरू, विद्यमान समस्याहरूलाई यसले उजागर गरेको छ।
हो
सरकारकै पहल चाहिन्छ, नागरिकहरूको साथ चाहिनु त छँदैछ, तर सरकार तीन तहको सरकार, सरकार मातहतका अङ्ग, निकाय, व्यक्ति, कर्मचारी सबैको पहल हुन सक्यो र गाउँ गाउँमा सेवा सुविधासहितको विकासलाई लान सकियो भनेदेखि फेरि सहर भएका नागरिक, विदेशसम्म पुगेका नागरिकहरू फेरि आफ्नो गाउँ फर्किने वातावरण बन्न सक्छ। त्यसतर्फ हामीले ध्यान दिनु भने पक्कै पनि जरुरी छ भन्दै गाउँ फर्किने एउटा प्रसङ्गतिर लागौँ होइन।
हो
यो हरेक वर्ष जस्तै यस वर्ष पनि कास्कीको अन्नपूर्ण गाउँपालिकामा हनी हन्टिङ महोत्सव हुँदैछ।
हुँदैछ। हो
यो पनि निकै चर्चित बन्छ हरेक वर्ष, कलाकारहरू त्यहाँ पुग्ने होइन, थुप्रै खालका चाहिँ व्यक्तित्वहरू त्यहाँ पुगेर हनी हन्टिङमा सहभागी हुने क्रमले यसपालि पनि निरन्तरता पाउँदैछ।
हो
कास्कीको अन्नपूर्ण गाउँपालिका 7 लान्द्रुकमा को महवीर, निकै चर्चित महवीर, मह पाइने भिर भएर महवीर भनिएको होइन।
महावीर हो।
महवीरमा यस वर्ष पनि भिरमौरीको मह काट्ने हनी हन्टिङलाई महोत्सवको रूपमा मनाइँदैछ यही मङ्सिर 22 देखि 24 गतेसम्म
र मातृका हनी हन्टिङ भन्न साथै वर्ल्डको मोस्ट डेन्जरस प्रोफेसनमा पनि पर्छ, किनकि यसले गर्न सक्ने इम्प्याक्ट एकदमै डेन्जरस र यो गर्नको लागि हनी हन्टिङ गर्ने प्रोसेस पनि छ जुन एकदमै डेन्जरस र एडभेन्चरस भएको कारण पनि हो।
हो। त्यसमा राम्रै क्षमता चाहिन्छ, ट्यालेन्ट चाहिन्छ
एकदम ट्यालेन्ट र स्किल चाहिन्छ। यो सबैले गर्न नसक्ने प्रोफेसनमा नै परेको हनी हन्टिङलाई यसको हनी हन्टिङको प्रोत्साहन बढाउनुको लागि, हनी हन्टिङमा काम गरिरहेको व्यक्तिहरूको प्रोत्साहन, उहाँको स्किललाई प्रमोट गर्नको लागि पनि यसलाई चाहिँ एकदमै हनी हन्टिङ भनेर नै यसलाई चाहिँ फेस्टिभललाई सेलिब्रेट गरिन्छ र यसलाई टुरिज्मसँग पनि जोडिएको छ।
र टुरिज्मसँग पनि जोडिन्छ यो प्रसङ्ग। हो
र टुरिज्मसँग जोडिसकेपछि चाहिँ धेरैजना व्यक्तिहरू चाहिँ 22 देखि 24 गतेको समयलाई नै आफ्नो चाहिँ प्लानिङ, ट्राभल प्लान बनाएर पनि यो हनी हन्टिङलाई चाहिँ हेर्नलाई आउनुहुन्छ।
हो।
एकदमै तरिकाले चाहिँ धेरैजनाले चाहिँ यसलाई सेलिब्रेट गर्नुहुन्छ र कतिजनाले ट्राई पनि गर्नुहुन्छ। तर ट्राई भनेको हनी हन्टिङ आइसकेपछि, हनी आइसकेपछि त्यो महलाई चाहिँ र हनीहरू जुन हुन्छ त्यसको बारेमा मह चाख्नेदेखि लिएर यसलाई चाहिँ एकदम सेलिब्रेट गरिन्छ।
कतिले मह चाख्ने मात्रै ट्राई गर्नुहुन्छ होइन।
यो गर्नुको मेन उद्देश्य भनेको नै मातृका के हो भनेर भन्दा चाहिँ हाम्रो देशमा रहेको चाहिँ सांस्कृतिकदेखि लिएर चाहिँ ऐतिहासिक जुन हनी हन्टिङ जसरी हुन्छ त्यसको महत्त्व चाहिँ हामीले बिर्सिनुहुन्न, त्यसलाई सम्झिराख्नुपर्छ र यसलाई कसरी पास अन गर्नुपर्छ भन्ने पनि हो, त्यसलाई ध्यानमा राखेर नै हनी हन्टिङ यो फेस्ट हुँदैछ।
हो हो। र स्थानीय पर्यटन प्रवर्धन पनि होइन
र हामी आशा गर्न चाहन्छौँ कि यदि हजुरको डिसेम्बरको प्लान छ, मङ्सिरको घुम्न जाने प्लान छ, विकेन्डमै परेको छ 22 देखि 24 गते भनेपछि विकेन्डको प्लान पनि तपाईँले चाहिँ हनी हन्टिङ फेस्टमा गएर जोडेर पनि एकदम इन्जोय गर्न सक्नुहुन्छ।
एकदमै। फेरि यो महवीर, लान्द्रुकको महवीर चाहिँ सयौँ वर्ष अगाडिदेखि चर्चित होइन, करिब करिब 100 वर्ष अगाडिदेखि त्यहाँका स्थानीयहरूले हरेक वर्ष मह काट्ने गर्दै आएका थिए।
एकदमै
तर विगत केही वर्ष अगाडिदेखि भने यो महवीरलाई पर्यटनसँग जोड्ने, स्थानीय चाहिँ कला संस्कृतिसँग जोड्ने र देशदेखि विदेशसम्मका आन्तरिकदेखि बाह्य पर्यटकसम्मलाई चाहिँ यो अवसरमा त्यहाँ लैजाने र गाउँको स्थानीय पर्यटन प्रवर्धनमा चाहिँ टेवा पुर्याउन सकियोस् भनेर गाउँपालिकाको सक्रियतामा यो हनी हन्टिङ महोत्सव आयोजना गर्न लागि हो। यो सँगसँगै त्यहाँको अरू संस्कृति, अरू परिकार, अरू कला, अरू वेशभूषाको प्रवर्धनमा पनि गाउँपालिकाले थुप्रै तयारीहरू गरेको छ।
हो।
यदि समय छ भनेदेखि हामी पनि यो मङ्सिर 22 देखि 24 सम्म समय हुनेले सहभागिता जनाएर स्थानीय पर्यटन प्रवर्धनमा मद्दत पुर्याउँ भन्दै गुड मर्निङ नेपालमा अर्को कमर्सियल ब्रेक लिने बेला भएको छ। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका केही महत्त्वपूर्ण, केही रोचक र केही जानकारीमूलक प्रसङ्गको साथमा फेरि आउनेछौँ।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामीले हिजो पनि चर्चा गरिरहेको त्यो विषय यो निकै नै पोलिटिकली एकदमै नै महत्त्वपूर्ण विषय पनि रहेको छ, नेपालको नजिकैको देश पाकिस्तानसँग जोडेर। पाकिस्तानमा हामीले हिजो मात्रै चर्चा गरेको जसरी पाकिस्तानको कम्युनल भाइलेन्स अहिले भइरहेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ विभिन्न पाकिस्तानको नर्थ वेस्ट साइडमा कति समस्या आइरहेको छ भनेर भनिराख्दाखेरि फेरि पाकिस्तानबाटै आएको अपडेट छ जुन चाहिँ यो अर्को प्रोटेस्टलाई लिएर भइरहेको छ, जहाँ चाहिँ पाकिस्तानको पूर्व प्रधानमन्त्री इमरान खानको रिहाईको माग गर्दै चाहिँ त्यहाँ चाहिँ प्रदर्शन भएको थियो र यो प्रदर्शन नर्मल प्रदर्शन मात्रै नभइकन एकदमै भोलाटाइल र एकदमैसँग नराम्रैसँग चर्किएको थियो, जसले गर्दाखेरि पाकिस्तानको चाहिँ अहिले पाकिस्तानमा नि हेर्ने हो भने protest to back to back प्रोटेस्टहरूले गर्दा नै एकदमै नै माहौल तनावमा रहेको छ।
एकदमै पाकिस्तानमा यो प्रसङ्गको तनाव एकतिर छ, अर्को हिजो सिया र सुन्नी बीचको प्रसङ्ग अहिलेसम्म पनि सकिएको छैन र विशेष त यो प्रसङ्ग चाहिँ पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान जो निकै लामो समयदेखि बन्दी जीवन बिताइरहेका छन्, थुप्रै आरोप उनीमाथि लागेको छ, भ्रष्टाचार लगायत अनियमितता, कुशासन स्थापना गरेको लगायतका थुप्रै आरोपहरूमा चाहिँ र केही झुटा आरोप भनेर दाबी पनि गरेको छ होइन यो इमरान खान समर्थित पार्टीले।
हो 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 हो,
र अहिले चाहिँ इमरान खानको रिहाईको माग गरेर सडकमा आउने पाकिस्तानी नागरिकहरूको सङ्ख्या अत्यधिक रहेको छ। र खैबर पख्तुनख्वा प्रान्तको राजधानी पेशावरबाट आएका खान समर्थकहरू इस्लामाबाद पाकिस्तानको राजधानी प्रवेश गर्ने क्रममा विभिन्न स्थानमा झडप पनि भएको छ भनेदेखि थुप्रै व्यक्ति घाइते भएका छन्, सख्त घाइते भएका छन् र प्रमुख सरकारी भवनहरू नजिकैको डी चोक डेमोक्रेसी स्क्वायर पुग्ने क्रममा चाहिँ सशस्त्र सुरक्षाकर्मीले प्रदर्शनकारीमाथि अश्रु ग्यास समेत प्रहार गर्नु परेको थियो हिजो। यो अवस्थाले चाहिँ पाकिस्तानको राजनीतिक हिसाबले पाकिस्तान सङ्कटग्रस्त अवस्थामा छ, पाकिस्तानले थप चाहिँ समस्याहरू भोग्नुपर्ने अवस्था पो सिर्जना हुने हो कि लगायतका थुप्रै खालका जोखिमहरू देखाइरहेको छ। विशेष गरेर राजनीतिक गतिरोध, राजनीतिक सङ्कट पाकिस्तानमा यो नौलो कुरा होइन, वर्षौँ अघिदेखि पाकिस्तानभित्र पनि नेपालले जस्तै नियति भोगिरहेको छ।
पक्कै पनि, पक्कै नै
हुन त नेपाल, हामी नेपालीहरू शान्त छौँ होइन, राजनीतिक गतिरोध, राजनीतिक अस्थिरता, राजनीतिक सङ्कट, सरकारले नागरिक लक्षित गर्न नसकेको कामको त्यो प्रताडन भनौँ न, त्यो पीडामा हामी नागरिकहरू पनि छौँ, तर हामी पर्खिन सक्छौँ होइन, धैर्यता हामीसँग छ, अनुशासन हामीसँग छ, आशावादी छौँ, पक्कै पनि काम गर्न सक्ने सरकार आउँछ, हाम्रो लागि सोच्ने सरकार आउँछ भन्ने आशावादीमा छौँ।
हो। आशावादी छौँ।
तर पाकिस्तानमा चाहिँ अलिकति भनौँ न समुदाय समुदायबीच पनि विभेद खालको एउटा विभाजन जस्तो छ र राजनीतिक दलका समर्थक कार्यकर्ताहरू पनि अलिकति उग्र हुन् कि होइन, अलिकति चाहिँ आन्दोलन गरिहाल्ने, द्वन्द्व निम्ताइहाल्ने होइन, त्यहाँ चाहिँ जनधनको क्षति गराइहाल्ने खालको त्यो सोच पो हो कि जस्तो पनि देखिन्छ।
हो हो
जस पाकिस्तानको यो पछिल्लो अवस्था अलिकति सङ्कटमय अवस्थामा छ, अन्तर्राष्ट्रिय समुदायहरूको ध्यान पनि खिचिरहेको अवस्था छ, सार्क राष्ट्रहरूले पनि पाकिस्तानमा शान्ति स्थापना होस्, समस्याहरू निराकरण होस् भनिरहेको अवस्था छ।
हो,
हामी आशा राख्छौँ पाकिस्तानमा कानुन त हुनुपर्ने काम न्यायोचित ढङ्गले हुनेछ र सडकमा रहेका नागरिक घर फर्किनेछन् र अन्यायमा परेका नेता, कार्यकर्ता या नागरिक जो छन् उनले न्याय पाउनेछ।
पक्कै पनि मातृका। अब यो सम्बन्ध अर्को विषयतिर लागौँ। यो विषय निकै महत्त्वपूर्ण विषय पनि रहेको छ, किन भन्दाखेरि जसरी नेपाल प्रिमियर लिगको नेपालमै भइराख्दाखेरि चर्चा यस्तो हुन्छ भने हामीले जब इन्डियन प्रिमियर लिग आइपिएलको कुरा गर्छौँ, यसको चर्चा चाहिँ विश्वभरि नै यति छ, किनकि आइपिएलको इतिहास हेर्ने पनि निकै लामो रहिसकेको र आइपिएलले जसरी संसारभरि नै जसरी यसको चाहिँ एउटा फ्यान फलोइङ बनाउन पनि सफल भएको छ, आइपिएलसँग जोडेको सानो सानो कुराहरू पनि एकदमै ब्रेकिङ न्युज भएर आउँछ। स्पेसली अक्सनको टाइम चलिरहेको अहिले जुन अहिले चाहिँ अक्सनको टाइम जुन साउदी अरेबियामा भइरहेको छ, अहिले यही अक्सनले गर्दा फेरि पनि आइपिएल फेरि हाइलाइटमा आएको छ र हाइलाइटमा आउनुको कारण पनि इतिहास बनाउन सफल भएको यी खेलाडीको बारेमा चर्चा गरौँ। 13 वर्षको क्रिकेटर चाहिँ जुन वैभव सूर्यवंशी हुन्छ, उहाँ चाहिँ बिहारबाट चाहिँ सेलेक्ट हुनुभएको छ आइपिएलको लागि, जसले गर्दाखेरि चाहिँ youngest player ever in IPL अक्सनमा लिएको भनेर चाहिँ उहाँ सेलेक्ट हुनुभएको छ। राजस्थान रोयल्स र मुम्बई इन्डियन्सको बिचमा एकदमै हिटेड बिडिङ भएपछि फाइनली चाहिँ राजस्थान रोयल्सले चाहिँ उहाँलाई आफ्नो टिममा ल्याउन सक्नु भएको थियो र डेली क्यापिटल जसरी चाहिँ उहाँले चाहिँ राजस्थान रोयल्सले चाहिँ मातृका उहाँलाई 1.10 करोड इन्डियन भारतीय इन्डियन रुपिज 1.110 करोड रुपियाँमा चाहिँ उहाँलाई चाहिँ बिडिङमा जित्न सफल भएर चाहिँ उहाँले यङ्गेस्ट खेलाडी भएर पनि आफ्नो नाम आइपिएल सँगसँगै इतिहासमा रच्न सफल भएका छन्।
हो हो हो, एकदमै हाम्रो छिमेकी मुलुकको पनि छिमेकी प्रान्त होइन, जोडिएको प्रान्त बिहारका वैभव सूर्यवंशी, जसले चाहिँ सबैभन्दा कान्छो आइपिएल खेल्ने क्रिकेट खेलाडीको रूपमा चाहिँ आफ्नो नाम लेखाएका छन्।
हो,
13 वर्षका छन् भर्खरै र उनलाई राजस्थान रोयल्सले 1.10 भनेको 1 करोड 10 लाख भारूमा अनुबन्धित गरेको छ।
पक्कै नै हो,
वैभव सूर्यवंशीलाई धेरै धेरै बधाई। यसले चाहिँ हामी नेपालमा रहेका यङ्गेस्ट खेलाडीहरूलाई पनि प्रोत्साहन गरेको छ क्या, हामीले पनि हाम्रो खेल कौशल देखाउन सक्यो भनेदेखि त्यो लेभलको प्लेटफर्म हामीले पाउन सक्छौँ भनेर त्यो प्रेरणा उनले छरेका छन्।
हो, पक्कै पनि।
र यसअघि सबैभन्दा सर्वाधिक बढी मूल्यमा ऋषभ पन्त 27 करोड भारूमा अनुबन्धित भइसकेका छन् भन्दाखेरि यसपालि आइपिएलले थुप्रै रेकर्डहरू बनाइरहेको छ।
वाउ, हो,
आशा राख्छौँ अरू थुप्रै रेकर्ड अझै बन्दै जानेछन्।
एक्ज्याक्टली मातृका। र रेकर्डकै कुरा गरिराख्दाखेरि चाहिँ अब अर्को रेकर्डको कुरा गरौँ जो चाहिँ साउदी अरेबियाले तोड्नलाई एकदमै तयार बनिरहेको छ जब यो जुडेर आउँछ फिफा वर्ल्ड कपसँग जोडेको प्रसङ्ग रहेको छ। अफिसियली अब केही समयमा फिफाले आफ्नो डेजिग्नेटेड कन्ट्री अनाउन्स गरि नै हाल्छ, तर अफिसियली अनाउन्स नगरे पनि it's pretty sure कि 2034को जुन अब मातृका हामीले कुरा गर्दैछौँ वर्ल्ड कपको, त्यो वर्ल्ड कपको चाहिँ साउदी अरेबियामा हुन लाग्छ र साउदी अरेबिया यतिसम्म एक्साइटेड छ कि साउदी अरेबियाले आफ्नो फ्युचर स्टेडियम चाहिँ जुन फिफा वर्ल्ड कपलाई युज हुन्छ त्यो स्टेडियमको केही डिजाइन्सहरू, त्यसको बारेको लेआउट्सहरू चाहिँ सार्वजनिक गरिसकेको छ, जहाँ चाहिँ the City of Riyadh and Ministry of स्पोर्ट्सले चाहिँ आउटलाइन्स र किङ सलमान स्टेडियमलाई चाहिँ कसरी चाहिँ उहाँले चाहिँ प्रेस रिलिज निकाल्दै चाहिँ कसरी चाहिँ अकोमोडेट गरिन्छ, फिफाको चाहिँ वर्ल्ड कप कसरी हुन्छ भनेर चाहिँ अनभिल गरिसकेको छ, जहाँ चाहिँ उहाँले 92,000 स्पेक्टेटर्स र मोर देन 3,000 VIP and royal बक्सेसहरूको तयारी, त्यस्तै गरेर चाहिँ कमर्सियल स्पेसेस र सेभरल स्पोर्ट्स फेसिलिटिजहरू बनाउने। त्यही भएर चाहिँ उहाँहरूको टार्गेट 2034को वर्ल्ड कपको तयारीको लागि 2029को एन्डसम्म चाहिँ सबै काम सकाउने स्केड्युल गर्ने भनेर पनि प्लान गरिसकेको छ। र साउदी स्टेडियम चाहिँ मेन हेड क्वार्टर्स हुन्छ अफ नेसनल टिम र त्यस्तै गरेर चाहिँ त्यसरी नै अरू टिम्सहरूको लागि यसलाई डिभाइड गरिदिने र उहाँको इन्सपिरेसन चाहिँ प्याटर्न र एलिमेन्ट्सहरू चाहिँ नेचरबाट लिएको इन्सपिरेसनबाट चाहिँ स्टेडियमहरू बन्दैछ भनिसकेपछि हामी इमेजिन पनि गर्न सक्छौँ मातृका कि साउदी अरेबियामा चाहिँ कतिसम्म ठुलो स्टेडियम तयार हुँदैछ 2034को वर्ल्ड कपको लागि।
एकदमै झन्डै झन्डै 1 लाख दर्शक, 92,000 दर्शक अट्ने क्षमताको बन्दैछ, त्यो अनभिल पनि भइसकेको छ होइन।
हो हो
र 2030 को विश्वकपको चर्चै छैन, 26 त अमेरिकामा हुँदैछ, चर्चा डेफिनेटली छ, 2 वर्षपछि हुँदैछ।
हो छ
तर 2034 को विश्वकप फुटबलको चर्चा भने साउदी अरेबियाले अहिलेदेखि नै गराउन थालेको छ।
हो
यसमा साउदी अरेबिया सफल भएको मान्न सकिन्छ। साउदी अरेबिया आधिकारिक रूपमा घोषणा नभए पनि साउदी अरेबियामा हुन सक्ने चान्स एकदमै हाई छ, हुने लगभग निश्चित छ।
हो
आशा राख्छौँ साउदी अरेबिया एसियन कन्ट्रीमा फेरि वर्ल्ड कप फर्किनेछ र यसअघि कतारमा भएको भन्दा पनि केही उत्कृष्टता हामीले देख्न पाउनेछौँ। भन्दै इतिहासतिर लागौँ प्रिया।
हो
इतिहासमा 1989मा फर्किने हो भनेदेखि आज स्वास्थ्य क्षेत्रमा असाध्यै ठुलो क्रान्ति भएको एउटा दिनको रूपमा हामी लिन सक्छौँ। 1989मा विश्वकै पहिलो लिभर ट्रान्सप्लान्ट भएको थियो। 21 मन्थ, जम्मा 21 महिनाको एकदमै नवजात शिशु भन्न सकिन्छ, अलिसा स्मिथ चाहिँ पहिलो लिभर ट्रान्सप्लान्ट गर्ने एउटा पेसेन्ट या एउटा व्यक्तिको रूपमा चाहिँ आजकै दिन 1989मा रहेकी थिइन्।
21 महिना हो। युनिभर्सिटी अफ शिकागो मेडिकल सेन्टरमा भएको थियो यो ट्रान्सप्लान्ट र वान अफ the most स्वास्थ्यमा या हामीले जुन रिकभरीहरूको कुरा पनि गर्छौँ त्यसमा एकदमै इम्पोर्टेन्ट पनि मानिन्छ यो सर्जरीलाई। र त्यस्तै गरेर आज 1895मा पनि एकदम महत्त्वपूर्ण दिन रहेको थियो। हामीले नोबल प्राइजको कुरा गरिराख्दाखेरि नोबल प्राइज भन्ने नाम अल्फ्रेड नोबलबाट आएको हो, जहाँ उहाँले आजको दिनमा चाहिँ 1895मा चाहिँ आफ्नो लास्ट will लेख्नु भएको थियो र लास्ट विलमा चाहिँ उहाँले 5वटा अवार्ड क्रिएट गर्नुभएको थियो, जसलाई in physics, chemistry, medicine, literature र पिसमा चाहिँ उहाँले चाहिँ स्विडिस नर्वेजियन क्लब इन प्यारिससँग साइन गरेर आफ्नो विललाई सार्वजनिक पनि गरेर चाहिँ उहाँले आफ्नो will sign गरेको आजको दिन। त्यही भएर नोबल प्राइजलाई हामीले सेलिब्रेट गर्छौँ डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा भन्यो भने आजको यो दिन यो क्याटेगोरीलाई क्रिएट गरिदिएकोमा, यो विल बनाइदिएकोमा अल्फ्रेड नोबललाई सम्झिने दिन पनि रहेको छ मातृका।
एकदमै नोबेल पुरस्कारको जग हालिएको दिन या बिउ रोपिएको दिनको रूपमा इतिहासले 1895मा हामीलाई फर्काउँछ हरेक वर्ष आजको दिन। र आजकै दिन एकजना विश्वचर्चित अभिनेता, विश्वचर्चित एकजना व्यक्तित्वको जन्मदिन रहेको छ।
हो,
1940मा American actor, martial artist Bruce लीको जन्मदिन जन्म भएको थियो र आज ब्रुस लीको जन्मदिन, हामी ब्रुस ली लगायत जति पनि हाम्रा दर्शकहरूको जन्मदिन रहेको छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र ब्रुस ली भन्ने बित्तिकै एउटा प्रेरणाको रूपमा विश्वभरका चाहिँ उनलाई हेर्ने दर्शक, समर्थक या उनीबारे थाहा पाउने जो कोहीले पनि एउटा प्रेरणाको रूपमा, दृढताको रूपमा, परिश्रम र मेहनतको चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ हेर्ने गर्छन्।
पक्कै पनि।
ब्रुस ली मलाई पनि असाध्यै मनपर्छ।
एक्ज्याक्टली, ब्रुसली हामी धेरैजनाको एक तरिकाले भन्यो भने नोस्टाल्जिक नेम पनि रहेको छ ब्रुसली। उहाँको जन्मदिन सँगसँगै आज सम्पूर्ण जतिको नि दर्शकहरूको आज जन्मदिन छ। गुड मर्निङ नेपालको साइडबाट हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना दिँदै अब बिदा लिने समय भइसकेको छ। हामी यस्तै विषयवस्तु लिएर हजुरहरूसँग भोलि बिहानी जोडिन्छौँ। अहिले हामीलाई बिदा दिनुहोला, हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।